त्रुटिपूर्ण बनाउनु पर्नेछ र प्रतिवेदनलाई हैन प्रभावकारी बनाउनमा पनि र फेरि सदनमा लिएर छलफल चलाउनका लागि पनि जिम्मेवार बोध त फेरि बनाइदिनेका लागि अध्यक्ष उपाध्यक्षलाई हो। फेरि हामीलाई प्रचार भनौँ त्यो बाटोमा ल्याइदिने त उहाँहरूकै हुने भयो। अहिलेसम्मको हामीले एउटा प्रतिवेदन बनाएर हैन, प्रारम्भिक प्रतिवेदन बनाएर हैन अध्यक्ष उपाध्यक्ष दुइटैलाई हाम्रो समितिमा ल्याएर हाम्रो अहिलेसम्मको बैठकका गतिविधि पनि हामीले भन्ने, यसै गरेर हामीले यतिखेर बैठक गऱ्यौँ, यसो यसो गऱ्यौँ भन्ने, मुख्यतया हाम्रो त्यो उसँग पनि राष्ट्रिय निकुञ्जसँग सम्बन्धित यो प्रतिवेदन हामीले यस्तो बनाएका छौँ। तपाईँहरूको सझाव सल्लाह हामीले अब त्यो सदन चल्ने बित्तिकै हामी पेस गर्ने हो हैन। हामीले गर्नुपर्ने काम के के छन् ल भन्नुहोस्, हामीलाई निर्देशन गर्नुहोस् भनेर उहाँहरूलाई पनि यहाँ ल्याएर एउटा छलफल गर्नुपर्ने जरुरी हुन्छ। दुई तिनटै बैठकमा ल्याए पनि हुन्छ, अरू बैठकमा पनि आउने भए होइन बसालेर ल्याएर यहाँ हाम्रा कुरा सुनाए पनि हुन्छ। त्यो एउटा यो हाम्रो ऊभित्रै राखौँ जस्तो लाग्छ हस् होइन, त्यो गरौँ।
त्यो ठिक छ। त्यो गर्नु।
एउटा जिम्मेवार बोध गराउने हामीले गएका थियौँ भन्ने उहाँहरूले पनि नहुने जस्तो क्या, हाम्रो समितिमा के भएको छ भन्ने कुरा जानकारी नहुने जस्तो भयो छात्र बाहिर होइन, त्यो गराउनु पर्ने देखियो। त्यो एउटा त्यो भयो। अब यो विधेयकमाथिको छलफलको कुरा ल्याउनु भएको छ मान्यज्यूले, यो हाम्रो प्रत्यायोजित विधानसँग एकदम जरुरी कुरा पनि हो होइन। के भने हरेक विधेयकलाई हाम्रो जानकारीको अथोरिटीको कुरा पनि हो क्या। विधेयकमा हामीले यहाँ बसेर छलफल गऱ्यौँ भने त्यहाँ दलगत ढङ्गले संशोधन हाल्ने कुरा, छलफल गर्ने कुरा, त्यो सम्बन्धित दलहरू बसेर त्यहाँबाट राख्ला, कतिपय दलका कुरा मान्ला, कतिपय हाम्रा समितिका, हाम्रो समितिमा त यही राखौँ भनेर निष्कर्ष निकाल्दैनन् नि त। यस्तो विषय आछ भन्छौँ क्या हामी होइन, यस्तो विषय आछ, यस्तो भएको छ भने हामीले जानकारी पायौँ भने दलमा पनि छलफल गर्न सजिलो हुन्छ होइन। संशोधन प्रस्ताव हामीले एकल वा दलगत रूपले हाल्दाखेरि पनि सजिलो हुन्छ, हामीलाई जानकारी हुन्छ। प्रत्यायोजित विधायन फेरि हाम्रो जरुरी भए हुनाले प्रत्यायोजित विधायनमा पनि हाम्रो अध्ययन हुने, समितिको पूर्णता हुने भए हुनाले यो जो जो विधेयकहरू अहिले आइरहेका छन् यिनी विधेयकमा एकपटक हामीले सरल पारेको दुईवटा तिनवटा विधेयकमा पनि समितिमा बसेर छलफल गर्न सकिन्छ होइन। त्यो छलफल गरेर हामीले कम्तीमा पढ्यौँ, वाचन गऱ्यौँ भनेपछि पनि हामीलाई धेरै चिज आउँछ क्या, यस्तो चिज रहेछ भनेर भन्ने बनाउँछ नि। अब प्रत्यायोजित विधानसँग होइन हामी सबैको साझा हुन्छ होइन, हामी सबैको समितिको साझा हुने भयो, त्यो समितिको सम्पत्ति हुने भयो। अरू संशोधन प्रस्तावका विषयमा त के हुन्छ भने दलगत फेरि दलले भन्ने हुन्छ होइन, त्यसले हाल्ने भयो भने त्यो हुने कुरा गरौँ। यति यी विषयहरूमा अहिले हामीले हेऱ्यौँ भने अब यहाँ अर्को कुरा के हुन्छ भन्दाखेरि कति बेला के गर्ने भने लिस्ट तालिका बनाउनु त सजिलो हुन्थ्यो। हेर्नुहोस् तालिकामा के आइपर्छ भन्दा तालिका बनाउँछौँ, यिनी सबको चोचो जुझाउँदा जुझाउँदै तालिकाको उफट खापटमा पर्छ क्या। अब बनाइसकेपछि त्यही तालिका अनुसार चल्नुपर्छ होइन। तालिका बनाइसकेपछि त्यही तालिकामा जस्तै मानौँ हामी उद्योग मन्त्रीलाई 5-15 गते ल्याउने भनौँ, उद्योग मन्त्रीको टाइम मिलेन भने 17 गते ल्याउनुपर्छ, हाम्रो तालिका त त्यहीँ बिग्रिगयो होइन। सहरी विकास मन्त्रीलाई हामीले 25 गते ल्याउने भनौँ, उहाँको काम कति बेला पर्छ, उहाँको समेत तालमेल मिलाउने भए हुनाले के देखिने भन्नुहुन्छ भने यो फेरि ठ्याक्कै यही गते भनेर भन्न अलि अप्ठ्यारो जस्तो। यो मैले यो किन भन्ने भन्दाखेरि यो हामीले निर्णय गरेर गयौँ भने हाम्रो निर्णय भयो होइन। के गर्ने भयो भन्दाखेरि सचिवालयले, सचिवालय भनेको सभापति सहितको हुन्छ क्या, सभापति सहितको सचिवालय भन्ने बित्तिकै सभापति सहितको भन्ने बुझ्नु पर्यो। सभापति सहितकोले के गर्छ भन्दाखेरि त्यसले लबिङ गर्छ, त्यहाँ उपस्थित गराउँछ अनि त्यसलाई उ गर्ने कार्यान्वयनको संस्थागत हिसाबले पेस गर्छ। त्यसैलाई हाम्रो निर्णय हो भन्ने कुरा बुझ्ने गरिकन क्या, खुकुलो पनि नीतिगत पनि निर्णय पनि बनाउनु पर्यो। हाम्रो निर्णय भएको थिएन, फलाना ल्याउने भनेको थिएन, वहीँ बसे बसै भनिदियो भने त बिग्रिगयो मेसो, मन्त्री यहीँ आएको तपाईँलाई ल्याउनै थाहा छैन भनिदियो त बिग्रिजान्छ नि होइन। त्यो हिसाबले हामीले निर्णय गरेका थियौँ भन्नुपर्ने निर्णय अहिले लैजाउँ। त्यसो जुन जुन टाइम मिलाउने कुरा हुन्छ त्यसले टाइम मिलाउँछ, सचिवालय लागेर टाइम मिलाउँछ। टाइम मिलाएको बेला अनि यति बेला उहाँको टाइम मिल्यो अनि यति बेला हामी बैठक राखौँ भनेर भन्छौँ। कतिपय जानकारी दिन सकिन्छ यति बेला भन्छ भन्ने, कतिपय सूचनालाई पनि जानकारी मान्नु पऱ्यो अब होइन, एसएमएस पनि जानकारी हो भन्ने कुरा बुझेर गरेका छौँ। सकभर के भनेका छौँ भने बैठक राख्नुभन्दा अघिल्लो दिन वा बिहान सबै मान्यज्यूहरूलाई सम्पर्क गर्नुहोला। कहिलेकाहीँ के हुन्छ भने धेरै मान्यज्यू उपस्थित नहुने होइन, थोरै हुने भयो भने त्यो बैठक पनि त्यति मिठो हुँदैन। अब कामका हिसाबले कसैको अब 2 बजे राख्ने भने 3 बजे भनिदियो भने पनि त्यसलाई धेरै ठुलो मान्नुहुन्न क्या होइन। त्यो त मान्यज्यूहरूको सुझावको कुरा भयो नि त, त्यो रिजिड त केही कुरा हुँदैन। त्यो समेत सबै ध्यान दिएर होइन, बैठक अलिकति आधिकारिक टाइपको, सबैको सम्पन्न होइन, सबैको संयुक्त टाइपको, सबैको अथोरिटी टाइपको बनाऊ भनेर भन्ने हिसाबले भनिएको छ। कतिको लाग्छ कतिको लाग्दैन सबैले खोलेर राख्ने कुरा जान्नु पऱ्यो। अब अनि केही भयो भने आफूले पनि गर्नु पऱ्यो। फेरि काहीँ यसो अलमल पऱ्यो भने यहाँ यसो यसो भएको छ होइन, मैले त अहिले बुझिनँ केही छ कि कार्यक्रम, जाउँ भनेर आउँ भनेर भन्नु पऱ्यो। यसरी जाउँ जस्तो लाग्छ। यिनै कुरा अहिलेका लागि भए। यो एकदम विशेष महत्त्वको आवश्यक छलफल हो। यसलाई उ गरेर होइन, लिपिबद्ध गरेर हाम्रो अब उसले गुणमाया त्यहाँ बनाउनु हुनेछ। र अरू अब तपाईँ हामी बसी एकपटक सचिवालयसँग बस्ने भने के भने भन्दाखेरि मिठो बसाइ भएन क्या, होइन, अन्तर्क्रिया टाइपको हुन्छ होइन। माननीयहरूले सचिवालयलाई के बुझे, सचिवालयले माननीयहरूलाई के बुझ्यो भन्नमा पनि हामीले छलफल चलाएर, इन्फर्मल भए पनि छलफल चलायौँ भने एकले अर्कालाई बुझ्नका निमित्त पनि सबैलाई मद्दत गर्छ। समस्या सबैका हुन्छन् होइन, समस्या बुझ्दैन भने मान्छे अनावश्यक ढङ्गले सशङ्कित हुन्छ। सचिवालयले केही गरेन भने मान्यलाई पर्ने, मान्यले पनि भनेको भने गर्छन्, हामीलाई भन्ने सचिवालयले पर्ने, कामको चाँजोमाँजो नमिलिकन होइन अन्टसन्ट भएर गरुङ्गो जस्तो के गरुङ्गो फिल हुने भयो भने त त्यति राम्रो हुँदैन, हराभरा हुनु पऱ्यो नि जिउ त होइन। जिउ हराभरा गराउनका लागि त छलफलै हो फेरि होइन। छलफलमा हामीले यसो यसो छ है, हाम्रो फिल यस्तो भएको छ भनेर भन्नेमा पनि छलफल गऱ्यौँ भने त्यो पनि एउटा हाम्रो उसका निमित्त जरुरी हुन्छ। यो अहिलेसम्म ठिकै छ, केही छैन, राम्रै छ, राम्रै चलिराखेको स्थिति छ अहिले। अब यही नै हो, मानिसहरू पनि ऊ पनि गइहाल्नुभयो। अब यिनी छलफल चलाउँदै हामी कति बेला के हुन्छ भन्दाखेरि यो महिनाभरि राष्ट्रिय निकुञ्जसँगको सबै सक्ने, अब मन्त्रीजीहरूको पनि फेरि यही महिनाभरि सक्नुपर्छ क्या, किनभने अर्को महिनामा सदन चल्छ, प्रत्येक पटक उहाँ बिजी हुनुहुन्छ, हामी पनि बिजी हुन्छौँ, त्यसकारण यसलाई मिलाउन गाह्रो हुन्छ। त्यो गरौँ, यो खेलकुदको गरौँला। र सदस्य सचिवसँग त्यहाँ कुरा भएको छ, मुख्यमन्त्रीसँग एकपल्ट उ गरेर समन्वय गरेर त्यहाँ ठुलो लस्कर हुँदैन, केहीहरू गएर बुझेर समितिको तर्फबाट जाने, केही बुझेर आउनेतिर होला, यो गरौँ। अब खर्च वर्चको अहिले कस्तो हुन्छ भन्दाखेरि मान्यज्यू अलिकति बुझिराख्ने के छ भने हामीभित्रको सीमित छ, बाहिरको ल्याउने यो पुस त बडो अप्ठ्यारो हुँदो रहेछ नि त, पुस माघ त्यसले त होइन, तिनी त होइन इन्डिङ र सुरुवात यस्तै हुँदा त नि। त्यो फेरि यति बेला अहिले अर्को कार्यक्रम नबनाइकन, हामीसँग नजोडिकन होइन, उहाँहरूको एजेन्डा नबनाइकन यो फेरि पाइदो रहेछ हेर्नुहोस् वरपर जाने, यो भावनाले पनि अलिअलि अल्झिया छ भन्ने कुरा जानकारी गराउँदै यो बैठक समापन भएको जानकारी चाहिँ सबैलाई धन्यवाद व्यक्त गर्छु। धन्यवाद। पत्रकार साथीलाई पनि धेरै धेरै धन्यवाद।